Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला पुसमा बजार झर्नी हो त्यही बेला।
मेरो के गल्ती छ? एकजनाको दोषको म किन भागीदार बन्ने? एकजना चारित्रिक अपराधमा जेल जाने, मलाई सजाय हुने? मैले उपसभामुख छान्नुपर्ने कारण के हो? पार्टीले लिखित दियोस्। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आइतबार साँझसम्म नेकपा शीर्ष नेताहरूलाई यही प्रश्न गरिरहेकी थिइन्। यस अवधिमा उनले सभामुख पदमा आफै उम्मेद्वार बन्न कोसिस पनि गरिन्। नेकपाले अग्निप्रसाद सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेपछि भने उनको दौडधुप काम लागेन। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आइतबार बिहान सापकोटाका विषयमा सहमतिमा पुगेका थिए। उनी अन्तिमसम्म पनि प्रतिनिधि सभालाई नेतृत्वविहीन अवस्थामा छाड्न पदीय जिम्मेवारीले नदिने अडानमा थिइन्। उनले अन्ततः सोमबार उपसभामुख पदबाट राजीनामा दिएकी छन्। आफूलाई उपसभामुखमा निर्वाचित गराउने पार्टी नेकपालाई सभामुख उम्मेदवारी दिन उनले संवैधानिक रूपमै बाटो खोलिदिन्। पार्टीले उम्मेद्वार घोषणा नगर्दासम्म राजीनामा नदिने शर्त तेर्साएकी उनले आफ्नो अडान त जितिन्, तर पदीय हैसियत जोगाउन सकिनन्। 4 पुसमा सुरु संसदको हिउँदे अधिवेशन यो अवधिमा 3 पटक सूचना टाँस गर्दै स्थगन भयो, तर उनले नेकपाले सभामुख उम्मेद्वार चयन नगर्दासम्म राजीनामा नदिने अडानमा जितिरहन्। संसदमा पनि उनले बैठक राखेर आफूले राखेको अडानको बचाउ गरिन्। त्यसपछि मात्र पदबाट राजीनामा दिन्। प्रतिनिधि सभाको पहिलो बैठकमा सोमबार उनले 2 पृष्ठको लिखित मन्तव्य दिइन्। त्यसपछि बैठक 2 घण्टा स्थगन गरी बानेश्वर स्थित आफ्नै कार्यकक्षमा संघीय संसदमा महासचिव मोहर प्रसाद भट्टराईलाई बोलाइन्, पदबाट राजीनामा दिइन्। उनले राजीनामा अघि सोमबार बिहान 11 बजे प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेकी थिइन्। त्यही उनले आफ्नो राजीनामा प्रक्रिया विषयमा छलफल गरेको उनी निकट स्रोतले बताएको छ। उनले ओली र दाहालसँग आफूले कसरी राजीनामा दिने भन्ने बारे बेली विस्तार लगाइन्। पहिले संसद बैठक चलाउने, त्यो आफ्नो कुरा संसदहरूबीच राख्ने र आफ्नो अडान संसदमा रेकर्ड गराउने, त्यसपछि पत्रकार सम्मेलन गर्ने र अर्को बैठक राखेर त्यही दिन राखेर ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक राखेर सभामुख निर्वाचन प्रक्रिया थाल्ने। उनको राजीनामाका विषयमा प्रधानमन्त्री ओलीसँग छलफल गर्न प्रचण्ड बिहानै प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। तुम्बाहाम्फेलाई त्यही बोलाएर दुई अध्यक्षले छलफल गरेका थिए। तुम्बाहाम्फे बालुवाटारमा आधा घण्टा छलफल गरी सिंहदरबार फर्किन्। कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन नलागी उनले काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड र सचेतक पुष्प भूषालसँग कुरा गरिन्। संसदमा आफूले दिने मन्तव्यको भाषाका विषयमा सिंहदरबार स्थित कार्यकक्षमा उनले नेकपा संसदीय दलका उपनेता सुवास नेवाङलाई बोलाएर छलफल गरिन्। आफूले तयार पारेको मन्तव्यको ड्राफ्ट सुनाइन्। त्यसपछि प्रतिनिधि सभा बैठक राखेर उनले 2 पृष्ठको लिखित मन्तव्य सुनाइन्। संसदको पहिलो सत्रपछि उनले संसदमा सभामुखलाई सम्बोधन गर्दै संविधानको धारा 91 को उपधारा 6 को खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 1 बमोजिम उपसभामुख पदबाट राजीनामा दिएकी हुन्। उनले राजीनामा पत्र संसदको महासचिव मोहर प्रसाद भट्टराईलाई बुझाइन्। उहाँ सेवामायाले पहिलो सत्रको संसद बैठकपछि सभामुखलाई सम्बोधन गरेर मलाई राजीनामा बुझाउनु भएको हो, महासचिव भट्टराईले भने। राजीनामा पत्रमा बुझाएपछि डाक्टर तुम्बाहाम्फेले बानेश्वरकै शङ्कर हलमा पत्रकार सम्मेलन गरिन्। हलको एउटा कुनामा नेकपा केन्द्रीय सदस्य तथा सांसद कृष्ण गोपाल श्रेष्ठ सँगसँगै कोठामा नेकपा सांसद महिला तथा राखेर पत्रकारसँग उनले झण्डै आधा घण्टा कुरा गरिन्। उनले आफूले पद छाड्नु परे पनि बाजी भनी मारेको जिकिर गरिन्। मैले जे बोले त्यही पुर्याएँ। नेताहरूले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले राजीनामा गरेँ। उनले भनिन्, बाजी मैले नै मारे, अब मेरो कामको ट्र्याक चेन्ज भएको छ, परिवर्तन भएको छ, युटर्न भएको छ, म नयाँ लक्ष्यसहित अगाडि बढ्नेछु। उनले सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गरिरहँदा नै कतिपय सांसदलाई लागेको थियो उनले संसदबाटै राजीनामा घोषणा गर्ने भइन्, तर उनले त्यसो गरिनन्। उनको मन्तव्य नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले अघिपछि गरेर केही बेर सुने। दलबाट सिफारिस या निर्वाचन भएर प्राप्त हुने जिम्मेवारी भए पनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलसँगको सम्बन्धबाट अलग रहेको हुन्छ, तर ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संवैधानिक र कानुनी प्रावधान अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारिताका साथ कर्तव्य पूरा गर्ने भन्ने प्रयास गरेको छु, उनले संसदमा भने। समावेशी लोकतन्त्रका माध्यमबाट न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्ने अभियानमा म भिन्न रूपमा अविचलित र अभिश्रान्त रूपमा क्रियाशील भइ नै रहनेछु। नेकपाले 26 पुसमा पदबाट राजीनामा दिन गरेको निर्णयप्रति उनले संसददेखि पत्रकार सम्मेलनसम्म रोष प्रकट गरेकी थिइन्। मैले दलको निर्देशन नमानेकै हो, आग्रह भए सोचिदिन्थे। म दलको उपसभामुख थिइनँ, प्रतिनिधि सभाको थिएँ। दलीय व्यवस्था अनुसार उपसभामुख निर्वाचन भएकाले दलसँग समन्वय र सहकार्य गरेको थिएँ, उनले भनिन्। दलको अर्डरबाट प्रतिनिधि सभालाई जोगाउन सक्छु कि सक्दिनँ भन्ने लडाईँमा थिएँ, त्यसमा सफल भएको छु। पार्टीभित्रको पितृसत्तादेखि आफूलाई स्वीकार गर्न नसकेको उनको अभिव्यक्तिमा प्रष्ट झल्किन्थ्यो। नेकपामा पितृसत्ता एकदम बलियो छ, राज संस्थालाई सहजै फालिदियो, तर पितृसत्ता फाल्न बाँकी छ, गाह्रो पनि छ, उनले भनिन्। कतिपयले उनले लिएको अडानमा राष्ट्रपति प्रधानमन्त्रीको पर्दा पछाडिबाट ढाडस रहेको आकलन गरेका थिए। जाँदा जाँदै त्यसको जवाब पनि उनले दिन चाहिन्। मेरो ब्याकअपमा कुनै व्यक्ति वा संस्था होइन, संविधान थियो, व्यक्ति र संस्था संविधान पक्षमा हुन्, उनले भनिन्। मलाई संविधानले नै यहाँसम्म पुर्याएको हो, आज पनि अगाडि बढेको छ। नेकपाले संविधान अनुसार महाअभियोग लगाउने मात्र विकल्प थियो। मैले हटाउने भए महाअभियोग लगाएर हटाउ भनेको थिएँ, तर हामी सबैले यसको सहज निकास निकाल्यौँ। पत्रकारले उनलाई प्रश्न गरे, के तपाईँ मन्त्री बन्दै हुनुहुन्छ? उनले यसबारे भने खुलेर कुरा गरिनन्। राजीनामाका क्रममा उनले भनेका युटर्न, नयाँ लक्ष्य र ट्र्याक चेन्ज के हो त भन्ने जिज्ञासामा उनको जवाफ भने अर्थपूर्ण थियो। अहिले मैले उपसभामुखबाट राजीनामा दिएको छु, अरू विषय मलाई अहिले थाहा छैन, उनले भनिन्। अरू कुरा भविष्यमा थाहा हुन्छ, यसमा तपाईँहरू नै खोजी गर्नुहोस्। उनी पत्रकार सम्मेलनपछि केही बेर नयाँ बानेश्वर स्थित संघीय संसद भवनमै महिला सांसदसँग फोटो सेसनमा बसिन्। 2 वर्षदेखि म दलको कार्यालय गएकी छैन, दलको कार्यालय जाउँ उनले त्यसपछि बनाएको कार्ययोजना थियो। उनी सिंहदरबार स्थित दलको कार्यालय पुगिन्। दलका नेता प्रधानमन्त्री ओलीको कार्यकक्षमा बसेर उनले नेकपा नेताहरूसँग भालाकुसारी गरिन्। दोस्रो सत्रका लागि फेरि बानेश्वर आइन्। आफूले दिएको राजीनामा पत्र सुन्दै नयाँ निर्वाचन प्रक्रिया सुरु गर्न अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्यले महासचिवलाई दिएको निर्देशन सुनेर अन्ततः उनी 2 वर्षको सभामुखको भारी बिसाएर निवास फर्किएकी छन्।
पर्वत उद्योग वाणिज्य संघले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गते सम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 को सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो। र यस्तो महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको छु।
पर्वतमा लाउँदैछ मेला पुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य सङ्घ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौं पर्वत महोत्सव कार्यक्रम राखेको छ। यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
ल सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही